लगभग विषकन्याको विषयमा त म केही नै भन्दिनँ, किनभने काफ्लेज्यूले पनि काफ्ले उवाचमा अघि सुनाउनु भयो, घिमिरे दाजुले पनि भन्नुभयो। म अलिकति साहित्य होस्, म अलिकति जातिको निम्ति काम गरेको मान्छे हुँ। चुनीलाल दाजुले अघि 1985 सालको कुरा गर्नुभयो। 1984मा अस्ति साहित्य परिषदको चुनावको विषयमा यो मुद्दा उठ्यो। 1984मा झन्डै झन्डै गान्तोकमा भानु जयन्ती मनिएन, किनभने त्यो साल सिक्किममा सरकार थिएन। सरकार नहुँदाखेरि चाहिँ सिक्किममा झन्डै भानु जयन्ती मनिएन र अहिलेसम्म सिक्किममा जुन भानु जयन्ती मनाइन्छ गान्तोकमा, यो सामाजिक समारोह नभएर यो एउटा सरकारी समारोह जस्तो हामी मनाउँछौँ। यो एउटा जुन छ त्यो हुनु हुँदैन, समाजको हुनुपर्छ त्यो। यदि सरकार छैन भने 84मा हामी हायर सेकेन्ड्रीको स्टुडेन्टहरू थियौँ र अन्तिम समय पनि 8 तारिकसम्ममा पनि भानुभक्तको वरिपरिको घाँस फाँडिएको थिएन र गीता गुरुआमा प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँले हामीलाई बोलाएर भन्नुभयो यसपालि त भानु जयन्ती मनाउने त कुनै छाँटकाँटै छैन, के गर्ने टुकटाक भन्दाखेरि चाहिँ हामीले त्यतिखेरदेखि हामी साहित्यमा र समाजमा चहल पहल राख्थ्यौँ र मूलत म कलाकार नै हुनेवाला थिएँ र उहाँले अघि भन्नुभयो। र त्यतिखेर अघि हाम्रो गोपाल भाइको जुन एउटा कवितामा हाम्रो अस्तित्वबोधको चेतना छ, सिक्किमको 2,16,000 पपुलेसन भएको एउटा सानो राज्य एउटा बृहत भारतवर्षमा जब विलय भयो, त्यो विलयपछि भएका पछिका दिनहरूमा जुन हामीले प्रजातन्त्रको उपभोग गऱ्यौँ, त्यसमा जुन हामीले देख्यौँ भविष्य कि अप्ठ्यारो छ। हामी अरू भारतीयहरू भन्दाखेरि पिँढीको हिसाबले हो भने पनि हामी 8 पिँढी पछाडि छौँ। जसरी मेरो इमिडिएट बुवा किसान हुनुहुन्थ्यो भने मेरो कन्टेम्पोरेरी राहुल गान्धीको बाउ पनि प्रधानमन्त्री थिए, बुढामा पनि प्रधानमन्त्री थिइन्, बुढामाको बाउ पनि प्रधानमन्त्री थियो भनिसकेपछि र उहाँको बाउ सबैभन्दा इन्डियाको सबैभन्दा ठुलो वकिल थिए र उहाँको बाउ सबैभन्दा ठुलो कश्मीरको जमिनदार थिए भनेपछि त्यो पिँढीहरूसँग हामी जब पसिसकेपछि हाम्रो अस्तित्वमाथि खतरा हुन्छ भन्दा मैले पनि मेरो व्यक्तिगत हिरो हुने सपना भन्दाखेरि चाहिँ समाजको चेतनाको निम्ति नै हामीले, विशेष गरी मैले नेपाली जाति र सिक्किमे समाजको निम्ति आफ्नो जीवनलाई उत्सर्ग गरिदिएँ। म सिक्किमको लागि मात्रै होइन, भुटानको लागि पनि जेल गएको छु। सिक्किमको लागि पनि म 3 पल्ट जेल गएँ, भुटानको लागि म जेल गएँ। र यो राजनीतिमा पनि हामीले जित्नेको राजनीति गर्नुभन्दा जिताउनेको राजनीति गऱ्यौँ, किनभने जति हाम्रो समाजमा काम बिगारेको छ हार्नेहरूले होइन, जित्नेहरूले बिगारेको छ। देशलाई प्रदेश बनाउने पनि जित्नेहरूले नै बनाएको हो र त्यो पछाडि सिक्किममा जति पनि विकृति आएको छ, सामाजिक विकृति जुन आएको छ, सांस्कृतिक विकृति आएको छ, राजनीतिक विकृति जति पनि छन्, जति पनि विसङ्गतिहरू छन्, त्यो प्रजातन्त्रको हामीलाई then हो। र योभन्दा अगाडि मैले दुईटा मेरा उपन्यास आएका छन् र गत 2 वर्ष अगाडि मानचित्रबाट नक्सा हराएको देश भन्ने मेरो एउटा उपन्यास आएको थियो। त्यो उपन्यास सायद हाम्रो पाठकहरूले बुझ्न सक्नु भएन। मैले त्यसमा एउटा कुराको इङ्गित गरेको छु। त्यो पहिलो उपन्यास हो नेपाली जगतमा। अबको जमाना भनेको अर्थ र तकनिकको जमाना हो। त्यसमा अर्थ र तकनिकको प्रयोग गरेर एउटा देशलाई बेचिएको छ। त्यो मानचित्रबाट नक्सा हराएको देशमा अर्थ र तकनिकको सहायताले एउटा देशको अस्तित्वलाई मानचित्रबाट हटाइएको छ। र त्यतिखेर धेरै मेरो पाठकहरूले भन्नुभयो, तपाईँको यो कृतिमा चाहिँ हामीले सिक्किम भेट्यौँ न, हाम्रो समाज भेट्यौँ न, हामीले समाज खोज्ने कोसिस गऱ्यौँ, तर त्यो समाजै थियो जसमा मैले अर्को प्रतीकात्मक रूपमा राखेको थिएँ। पाठकहरूले अलिकति नबुझ्दाखेरि यो जुन विषकन्या छ, यो विषकन्या अघि जसले समीक्षा गर्नुभयो काफ्लेज्यूले, यसका जति पनि पात्र पात्राहरू छन् ती सबै हामी बिचकै हुन्। यो हाम्रै समाजको कथा हो र यो तपाईँहरूले पढ्नुहोस्। त्यसमा अघि गर्भे चिनोको जुन कुरा भयो, गर्भे चिनोमा एउटा जुन नाम उल्लेख गरिएको छ दिल्लीराम भन्ने, त्यो मेरो बुवाको नाम हो। त्यो वास्तविक कथा हो, त्यो भएको कुरा हो। हाम्रो गाउँमा 60 वर्ष पुगेको र 50 वर्ष पुगेकी आमा 60 वर्ष पुगेका बाउको घरमा त्यो पाहुना आएको थियो। त्यो घरमा जाय जन्म त्यस दिनसम्म भएको थिएन र त्यो पाहुनाले भोलिपल्ट जाने बेलामा चाहिँ अबको 8 महिना तपाईँहरूको अब यो जुन उदासीका दिन छन् यी जाँदैछन्, तपाईँको घरमा अब 8 महिनामा जाय जन्म हुन्छ भनेर उसले गर्भे चिनो लेखेर भोलिपल्ट गएको थियो। जतिखेर त्यो आमालाई पनि थाहा थिएन कि मेरो बुढीमा चाहिँ नानी भइसकेको छ भन्ने कुरो। र त्यो तपाईँहरू पढ्नुहोस्।
र म तपाईँहरूको लामो समय लिन चाहन्न। मैले अघि भन्दै थिएँ, प्रत्येक कवि हुनुको निम्ति पनि पहिले मान्छे हुनु पर्यो। संसारको प्रत्येक मान्छेहरूको आफ्नो पहिचानको एउटा धरातल हुन्छ। जस्तो मुसलमानहरूले आफूलाई जुनसुकै देशको उनीहरू नागरिक होस्, उनीहरू आफूलाई धर्मको रूपमा परिचय गराउन चाहन्छन्। 58 वटा देशहरू छन् संसारमा मुसलमान देशहरू जहाँ इस्लामको हैकम छ, तर पनि उहाँहरू त्यो देशको संविधान मान्नुहुन्न, उहाँहरू इस्लामलाई प्राथमिकता दिनुहुन्छ। त्यस्तै एउटा उग्र जातीय बोध भएको जाति हो नेपाली जाति। र म दार्जिलिङको साथीहरूलाई जुन भन्छु, तपाईँहरूको जुन गोर्खाल्यान्डको सङ्घर्ष छ, त्यो सङ्घर्ष एउटा दुईटा जाति बिचको सङ्घर्ष हो। बङ्गालीले पनि आफूलाई भयङ्कर माथिल्लो दर्जाको सोच्छ, नेपाली पनि त्यसमा कम छैन। म त्यो एउटा इक्जाम्पल दिन्छु। अघि मैले भानु जयन्तीको कुरा गरेको थिएँ। भानु जयन्तीको सुरुवात दार्जिलिङबाट भएको हो र भानु जयन्तीको सुरुवात गर्नुको निम्ति, भानुभक्तको मूर्ति बनाउनुको निम्ति सुदापाको ठुलो भूमिका छ। सुदापामा दुईजना जुन व्यक्ति, तीनजना व्यक्तिहरू हुनुहुन्थ्यो, तीनजनामा दुईजना नेपालबाट आउनुभएको थियो। त्यतिखेर नेपालमा राजतन्त्र जुन थियो त्यसले ग्रेटर नेपालको कुरा गर्थ्यो। जस्तो मैले बारम्बार जतिखेर हामीलाई विदेशी भनियो त्यतिखेर मैले एउटा तर्क दिएको थिएँ, हामी 90% मान्छेहरू सिक्किममा नेपाली भाषी छौँ, हाम्रो जातीय संस्कृति सबै नेपालसँग मिल्थ्यो र पनि हाम्रा बाबुहरूले नेपालसँग जाने होइन भारतसँग जाने निर्णय लिए। यदि हामी नेपालसँग गएको थियौँ भने कमसेकम हामीलाई विदेशी त कसैले भन्ने थिएन। तर पनि त्यो हाम्रो जुन बलिदान छ त्यसलाई कहिले पनि सजिलो रूपले लिएन। र यो दुनियाँको, आजको दुनियाँ भनेको प्रजातन्त्रको दुनियाँ हो र कुनै पनि कुराको हामीले स्पष्टसँग त्यो कुरा राख्न सक्नुपर्छ। दिल्लीले यो कुरा पनि सोचेन कि यिनीहरूको सेक्रिफाइस कत्रो छ, किनभने हामी कुनै समयमा, म अहिले भगीरथ रावतको बासल के रहेछलाई दोस्रोपल्ट पढ्दैछु, त्यसमा धेरै त्रुटिहरू मैले देखेँ। बारम्बार यो आएको र गएको कुरा, हामी आएको र गएको होइनौँ, हामी जमिनसितै इतिहासदेखि यो भूमिमा छौँ, हामी विदेशी पनि होइनौँ, यो माटो हाम्रो हो। प्रजातन्त्रको तीनटा अङ्ग हुन्छ, सरकार, जमिन र जनसङ्ख्या। जमिन पनि हाम्रो हो, जनसङ्ख्या पनि हाम्रो हो र सरकार पनि हाम्रो हो। दार्जिलिङमा जुन मागिरहेको छन् उहाँहरूले गोर्खाल्यान्डको कुरा, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँहरूको जमिन छ, उहाँहरू जनसङ्ख्या छ, तर सरकार आफ्नो छैन। हामी बङ्गाली हैकमवाद मुनि हामी बस्न चाहँदैनौँ भन्ने उहाँहरूले भन्न चाहेको कुराहरूलाई उहाँहरूले भन्नु नसकेको कुरो मात्रै हो। र हामीलाई धेरै ठाउँ केले बिगारेको छ, भ्रमको राजनीतिले गर्दाखेरि चाहिँ बिगारेको छ। र त्यही सिक्किममा जब प्रजातन्त्र आउँदाखेरि भर्खर फाले खुस्काएको भैँसी जस्तो हाम्रो समाज जताततै जब नाच्न थाल्यो, त्यतिखेर हामीले सोच्यौँ हामीले यो समाजलाई डोर्यायौँ न भने, लाखेस गऱ्यौँ न भने यो समाजको आयु धेरै लामो छैन। त्यति गर्दा गर्दै पनि सिक्किमेली समाज 50 वर्षमा जुन ठाउँमा पुगेको छ त्यहाँबाट फर्केर आउनुको निम्ति बहुत मुस्किल छ। किनभने तपाईँहरूले देख्नुहुँदैछ जनसङ्ख्या दरको कुरा त छँदैछ, समाजमा आएको विकृतिहरूको कुरा त छँदैछ, इन्फ्लक्सको कुरा त छँदैछ। किन भन्दाखेरि चाहिँ जब हामीले काम गर्न छोड्छौँ, जब भारतमा हामी गयौँ, एउटा कुरा तपाईँहरूले अर्थको मैले अघि कुरा गरेँ, अर्थको ठुलो मूल्य हुन्छ। सिक्किम भारतमा जानुभन्दा अगाडि जुन सिक्किम राजाको कोष थियो त्यो सिक्किमकै जनताहरूको, ती जनतामा पनि कृषक र ग्वालाहरूले भैँसीको गाईको टाउकोमा तिरेको, रेडियोमा, बन्दुकमा, खदुवा बन्दुकमा तिरेको कोषले यो राज्य चल्थ्यो। मतलब सिक्किम सरकार सिक्किमकै जनताले कर तिरेको पैसाले तिर्थ्यो र ती करदाताहरू को थिए भन्दा ती करदाताहरू हाम्रा बाबुआमाहरू थिए। सिक्किमका 80% जनता जो किसान थिए, कृषि पृष्ठभूमि हाम्रो थियो, ग्वालाहरूको पृष्ठभूमिको भएको हाम्रो सरकार थियो। अहिले जुन सिक्किम भयो 40 वर्षमा त्यो किसानहरूको पृष्ठभूमिबाट आएको सिक्किम चाहिँ डेली वेजेस लेबरहरूको समाज भयो। त्यो समाजमा 50 वर्ष अगाडिको कृषकहरूको समाजमा आइतबार हुँदो थिएन। अघि मैले त्यहाँ कन्भर्ट भन्ने एउटा कथा लेखेको छु जुनमा त आइतबार त सन्डे किन दिएको छ भन्दा सन्डे त बिदाको दिन हो नि त, जबकि मेरो बाउको निम्ति चाहिँ सन्डे मन्डे केही पनि थिएन नि। त्यो हुँदाखेरि चाहिँ जुन समाजको संरचनालाई जुन तोड्ने कोसिस भयो त्यसबाट चाहिँ हामी सचेत भएर, जसरी अहिले हाम्रो रूपेन कार्की भाइ यहाँ हुनुहुन्थ्यो, उहाँहरू अहिले समाजको निम्ति लागिरहनु भएको छ भने हामीले पनि एउटा समूह थियो, हामीले चुनावको राजनीतिमा पनि बरु हामीले हार्नै चुज गऱ्यौँ।
आफू हारेर पनि हामी यदि बचाउन सकिन्छ भने